सबैजनालाई वार्निङ च्याप्टर 57 मा हामी युट्युब मार्फत फेरि पुनः नयाँ च्याप्टर लिएर आएका छौँ है। यो खोयङ हगाजे इपिएस भन्छ यसलाई सर्टकटमा हैन। यसलाई चाहिँ ल फुल रूपमा भन्दाखेरि खोयङ हगाजेको अर्थ हुन्छ इम्प्लिमेन्ट पर्मिट सिस्टम है। च्याप्टर 57 यसलाई चाहिँ नेपालीमा भन्दा रोजगार अनुमति प्रणाली भनिन्छ। हामी यही सिस्टम मार्फत यो खोयङ हगाजे मार्फत हामी कहाँ जाने हो त? हाङ्गुक कोरिया जाने हो है। यो एउटा G2G प्रणाली हो। अहिले चाहिँ नेपाल सरकारले यो के भन्छ मेन पावरहरूबाट हैन कामदारहरू पठाउने भन्ने कुरा जुन उठाइरहेको छ त्यो चाहिँ कार्यान्वयन चाहिँ भएको छैन हैन, यो E74 वाला भिजामा हैन। अब यो खोयङ हगाजे भनेको विशुद्ध रूपमा G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट है, सरकार र सरकार बीच एउटा कन्ट्र्याक्ट भएर सम्झौता भएर देशबीच है त्यो देशको सरकार सरकार बीच सम्झौता भएर लिगल्ली वैधानिक रूपमा है चाहिँ कोरियामा विदेशी कामदार गएर काम गर्न पाउने एउटा के हो त सिस्टम है। ओके, यसलाई खोयङ हगाजे भनिन्छ। यो G2G प्रणाली। त्यही भएर इपिएस सिस्टम नेपालमा लागू हुनुपर्छ, इपिएस सिस्टम खारेज हुनु हुँदैन भन्ने हाम्रो पनि माग रहेको छ। हामी जुन कोरियन भाषा प्रशिक्षक संस्थाको हाम्रो एसोसिएसन छ है, हाम्रो केएलए कोरियन ल्याङ्ग्वेज एसोसिएसन भन्ने हामी चाहिँ एउटा संस्था पनि छ क्या है। त्यसमा चाहिँ अस्ति हामीले बृहत रूपमा एउटा ठुलै यो मुद्दाको रूपमा पनि यसलाई उठाएका थियौँ होइन। इपिएस सिस्टम चाहिँ लागू हुनुपर्छ, यो खारेज हुनु हुँदैन भनेर हामीले सरकारलाई पनि विभिन्न खालका ज्ञापन पत्रहरू पनि बुझाउने काम गरेका छौँ है। यो भनेको के रहेछ त? खोयङ हगाजे इम्प्लिमेन्ट पर्मिट सिस्टम च्याप्टर 57। यसलाई कोरियनमा भन्दा होसिप छिल भनेको चाहिँ 57 है, गुवा भनेको पाटो, ओसिप छिलगुवा च्याप्टर 57। यसको छेमुख रहेको छ खोयङ हगाजे है। खोयङ हगाजे भनेको इम्प्लिमेन्ट पर्मिट सिस्टम, यसलाई चाहिँ सर्ट फर्ममा भन्दा इपिएस भनिन्छ, नेपालीमा भन्दा रोजगार अनुमति प्रणाली भनिन्छ है, रोजगार अनुमति प्रणाली। ओके, यो एउटा G2G system हो है। G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट, G2G है, गभर्मेन्ट टु गभर्मेन्ट, सरकारदेखि सरकार भनेको नेपाल सरकार कोरिया सरकार, कोरिया सरकार नेपाल सरकार है। आल्गो इच्छो G2G प्रणाली हो यो है। यसलाई G2G प्रणाली पनि भनेर भन्ने गरिन्छ है। यो चाहिँ विशुद्ध रूपमा सरकार सरकार बीच कन्ट्र्याक्ट भएर होइन, नेपाल लगायत कोरियाले चाहिँ 17 अहिले चाहिँ थपेको छ यो दुईवटा देश, 17 18वटा देशबाट लान्छ क्या है। जस्तै लाओस थपेको छ हो, अनि अर्को चाहिँ सायद ताजिकिस्तान होइन, दुईटा देश चाहिँ थपेको छ है। ओके, नेपाल लगायत 18 देशबाट लान्छ भन्नु पर्यो होइन। खोयङ हगाजे इम्प्लिमेन्ट पर्मिट सिस्टम है, रोजगार अनुमति प्रणाली। यो रोजगार अनुमति प्रणाली भनेको के हो त भन्ने कुरा, जस्तै कोरियामा साना तथा मझौला उद्योगमा जुन कामदारको अभाव हुन्छ नि, दक्ष जनशक्तिको अभाव है हो, कोरियामा रहेका साना तथा मझौला उद्योगहरूले कामदार अभाव अथवा जनशक्ति अभाव भोगिरहेको त्यसलाई चाहिँ पूर्ति गर्दै होइन विदेशी कामदारलाई कोरियामा कानुनी रूपमा काम गर्न दिने अनि निश्चित एउटा चाहिँ नियम कानुनमा रहेर है काम गर्न पाउने जुन प्रणाली छ त्यसलाई नै के भनिन्छ त? रोजगार अनुमति प्रणाली भनिन्छ है। ल, यो खोयङ हगाजे भनेको छ। अब यो खोयङ हगाजे कहाँबाट आयो भन्ने कुरालाई नै बुझ्छौँ हामीले है। खोयङ हादा, खोयङ हादा भनेको रोजगार दिनु है। कसले दिने त भाइ बहिनीहरू? साप्चु रोजगारदाता, साप्चुले हो अथवा साजाङनिमले हो है। ओके, साप्चु रोजगारदाता, साजाङनिम भनेको साउजी है। ओके, खोयङ भनेको के रहेछ? रोजगार है।
खोयङ भनेको रोजगार हो, खोयङ भनेको रोजगार हो हैन। अनि यो हगा भनेको छ है, हगा, हराक अनि हयौं है, यो सबैको अर्थ के हुन्छ त? अनुमति। अनुमति पुरानो बुकमा पनि थियो, यो फिसुतमा आउन नि सक्छ। हगा, हराक, हयङ भनेको अनुमति है। रोजगार, खोयङ भनेको रोजगार रहेछ, हगा, हराक, हयङ भनेको अनुमति रहेछ है। यो कुरालाई नै बुझौँ। अनि हामीले पढेका थियौँ नि प्रणाली, छेदो अथवा छेग्गे है, अथवा अर्को के भन्छ सिसुथेम पनि भन्छ अङ्ग्रेजीमा है, सिसुथेम। यो सबैले फेरि के भन्छ त? प्रणाली। आल्गो इच्छो ल, छेदो, छेगे, सिसुथेम भनेको प्रणाली। अब यहाँ तिनटा कुरा जोड्यो, खोयङ पनि जोड्यो, अनि हगा पनि जोड्यो, अनि छेजोको फेरि के जोड्यो त? छे है, छेदोको छे जोड्यो। यो खोयङ प्लस हगा प्लस छेदोको छे जोडेर खोयङ हगा जे भएको। खोयङ भनेको रोजगार, हगा भनेको अनुमति, अनि छेदो भनेको प्रणाली हो नि। छेदोको छे ल्याएर जोडेपछि त्यो छेले के अर्थ दियो त यहाँ? प्रणाली। त्यही भएर यसलाई के भनिन्छ त? रोजगार अनुमति प्रणाली भनिन्छ है। EPS, employment permit system. Permit भनेको के हो त? अनुमति है। सिस्टम भनेको प्रणाली, इम्प्लोइमेन्ट भनेको रोजगारी, रोजगार। ओके, यसरी चाहिँ खोयङ हगाजे भएको हो है। यो एउटा विशुद्ध जिटिजी प्रणाली हो, हामी पनि यसैको पक्षमा छौँ है। नेपालका सम्पूर्ण कोरियन पारखी जनहरू, विद्यार्थीहरू है, पढाउने विभिन्न हैन कोरियन भाषा प्रशिक्षण केन्द्रहरू सबै चाहिँ इपिएसको पक्षमा छ है। यो प्रणाली लागू हुनुपर्छ, यो खारेज हुनु हुँदैन। किन त? यो प्रणालीमा घुसपेट हुन पाउँदैन हो, पाउँछ त? पाउँदैन हो। जसले कोरियन भाषा पढ्छ उसले मेहनत गर्छ, न्यून लागतमा, एकदमै कमभन्दा कम लागतमा चाहिँ कोरिया प्रवेश गर्न पाउँछ। अनि 5 वर्षमा ऊ के पनि हुन पायो? करोडपति पनि हुन पायो है। आल्गो इच्छो। त्यही भएर इपिएस प्रणाली यो जिटिजी प्रणाली हो, यो चाहिँ खारेज हुनु हुँदैन, यो नेपालमा अझै पनि लागू हुनुपर्छ भन्ने पक्षमा हामी सबै सम्पूर्ण छौँ है। ल, अब यसलाई बुझिन्छ। अनि यो चित्रमा हेरौँ है। अब यो इपिएस, हामीले इपिएस टोपिक इक्जाम भनेर दिन्छौँ नि, इपिएस टोपिक हो, त्यो इक्जाम दिन्छौँ हामीले युबिटी हल भैँसीपाटीमा गएर ट्याबमा बस, ट्याब हुन्छ होइन, त्यहाँ अब कति नम्बर रुममा पर्यो, कति नम्बर हलमा पर्यो भनेर सबै बाहिर नोटिस टाँसेको हुन्छ फोटोसहित है। त्यो हेर्ने हो, बाहिर लाइन लाग्दाखेरि यता भित्तातिर टाँस्दै हुन्छ त्यसको वालमा, त्यही फोटो हेर्ने, कति नम्बर सिट हो है, नम्बर सहित सबै टाँसिदिएको हुन्छ। त्यो हेरेर गएर आफ्नो सिटमा बस्छौँ, इक्जाम दिन्छौँ होइन। इक्जाममा फेरि कतिवटा क्वेसन सोध्छ त भाइ बहिनीहरू? टोटल क्वेसन आउने भनेको छम्सु पूर्णाङ्क चाहिँ कति हो त टोटल? छम्सु भनेको पूर्णाङ्क, टोटल स्कोर 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ। आल्गो इच्छो। पर क्वेसन कति नम्बर हो त है? एक क्वेसन बराबर कति मार्क्स हुन्छ त? 2.5 हुन्छ। अब यसैलाई 2.5 इन्टु टोटल क्वेसन आउने कतिवटा त? 40 है। 2.5 इन्टु 40 हान्यो भने कति आउँछ त? 100 आउँछ है। यो कुरालाई नै ख्याल गर्ने। तपाईँले इक्जाम दिएर निस्केपछि टोटल स्कोर देखाउँछ नि, 100मा 96, 92.5 आयो भने त्यसलाई कतिले भाग गर्ने रहेछ? 2.5 भाग गरेपछि कतिवटा मिल्यो ट्याक्कै थाहा हुन्छ है। अब 100मा 100 देखायो भने कति रहेछ त? 100 डिभाइड बाई 2.5 गरेपछि मेरो 40मा 40 मिल्यो भनेर अनि खुसी हुँदै रमाउँदै नाच्दै नाच्दै युबिटी हलबाट झर्ने, नाच्दै नाच्दै काठमाडौँ घुम्ने, नाच्दै नाच्दै फेरि घर पनि आउने है। ल 2.5 इन्टु 40 भनेको कति रहेछ? 100 है। अब 40वटा क्वेसन हो, 40वटा क्वेसनमा 20वटा चाहिँ है, 20वटा, यसलाई म तपाईँहरूलाई सम्पूर्ण बुझाउँछु है। 40वटा क्वेसनमा भाइ बहिनीहरू इक्की रिडिङ चाहिँ कतिवटा आउँछ त? 20वटा है। अनि थुग्गी लिसनिङ पनि कतिवटा आउँछ त? 20वटा है। 20 प्लस 20 is equal to 40, 40 भइहाल्यो। अनि यसलाई कति मिनटमा सक्ने हो त? 50 मिनट्स। 50 मिनटमा हामीले 40वटा क्वेसनलाई त्यहाँ एन्सर चयन गरेर छानेर अझ रिचेक पनि गरेर पछि रिचेक पनि गर्नुपर्छ है। 5-7 मिनट बचाएर फेरि पुनः रिचेक के चेक गर्ने, कतै छुट्यो कि, गलत अप्सनमा टिक लगाइयो कि होइन। यी यावत कुराहरूलाई हामी के गर्छौँ त? यही 50 मिनटको अवधिमा रहेर हाम्रो जिन्दगीको लाई कायापलट गराउँछ। जिन्दगीको कायापलट भनेको त जिन्दगीलाई एउटा नयाँ उचाइतिर लान्छ। 40मा 40 मिलाएर आउँछ है। 50 मिनटले तपाईँको के गर्छ त? भविष्य निर्धारण गर्छ पछि फाइनलमा इक्जाम। त्यही भएर मैले बारम्बार भन्छु, एप्सहरूमा गएर है, गुगल प्ले स्टोरमा विभिन्न एप्सहरू हुन्छन् हो, हाम्रो लगायत अन्य अन्य संस्थाको पनि त्यो एप्सहरूमा गएर तपाईँले फ्री इक्जाम दिने बेला बेलामा दिइराख्नुपर्छ है। ओके, त्यसको लागि पनि म एक दिन क्लास पनि गराउँछु है। ल 40वटा क्वेसन 50 मिनटमा है। ओके, पहिला पहिला चाहिँ अनि यो 100मा कति ल्याए पास भन्ने हुन्छ। टोटल स्कोर त 100 रहेछ होइन। अब 100मा खास इपिएसको नियम अनुसार 100 पूर्णाङ्कमा 40 भन्दा माथि, 40 भन्दा माथि जसले अङ्क ल्याउँछ नि, त्यसैमा 40 भन्दा माथि ल्याउने मध्येमा पनि उत्कृष्ट अङ्कबाट छानिन्छ कि हाइजेसबाट छान्दै गइन्छ भने। त्यही भएर कटलाइन कति भयो भन्छ नि, हो, कम्पिटिसनमा भर पर्छ है। 40 भन्दा माथि ल्याउनेमा पनि उच्च अङ्कबाट जसले हाइजेस ल्याएको हुन्छ नि, सुरुमा कसलाई छान्छ? 40मा 40 ल्याउनेलाई छान्छ, अनि 39 ल्याउनेलाई छान्छ, हो 48 ल्याउनेलाई छान्छ। कति कोटा छ अनि त्यसलाई भाग गर्दाखेरि जहाँ जति कोटा छ त्यसमा चाहिँ आएर जहाँ रोकिन्छ कोटा फुलफिल हुन्छ, त्यही नै के हुन्छ त? कटलाइन हुन्छ है। कोटामा पर्नु पर्यो। खासमा चाहिँ इपिएसको नियम अनुसार कति ल्याउन पर्ने रहेछ त? 100मा 40 भन्दा माथि। 40 भनेको कतिवटा क्वेसन मिलाउने हो त? 16वटा है। आल्गो इच्छा है। ल पहिला पहिला फेरि के थियो भन्दाखेरि पहिला पहिला 50वटा क्वेसन आउँथ्यो। पहिला फेरि पहिलाको बारेमा पनि बुझौँ। अहिले त 20-20वटा आयो, 40वटा क्वेसन। पहिला कतिवटा आउँथ्यो रे? 50वटा। 25वटा रिडिङ, 25वटा लिसनिङ है। यसलाई कति टोटल क्वेसन कति क्वेसन आउँथ्यो? मैले पनि कोरिया जाँदाखेरि यही 50वटा है, यही मोडेल अनुसार 50वटा क्वेसन टिक लाएर पास भएर मेडिकल गरेर स्किल टेस्ट गरेर पास भएर होइन सबै गरेर हामी पनि यही इपिएस प्रणाली मार्फत कोरिया नै गयौँ है। अब 50वटा क्वेसन चाहिँ कति मिनटमा भ्याउनु पर्थ्यो त पहिला? 75 मिनट है। अब यो 50वटा क्वेसन आउँदाखेरि टोटल मार्क्स चाहिँ कति हुन्थ्यो त पहिला? फेरि 200 हुन्थ्यो पूर्णाङ्क, 200 पूर्णाङ्क आउँथ्यो। 200 पूर्णाङ्कमा फेरि 80 भन्दा माथि ल्याउनेलाई पास गराउने भन्ने सिस्टम थियो। 80 भन्दा माथि, त्यो पनि फेरि केमा पर्थ्यो? हाइजेस। 80 भन्दा माथिमा उयो सिस्टम त त्यही है। हाइजेस ल्याउनेबाट पहिला 40लाई छान्ने, ए पहिला कतिलाई छान्ने? 50मा 50 मिलाउनेलाई छान्ने, अनि 49 मिलाउनेलाई छान्ने, 48 मिलाउनेलाई छान्ने, 47 मिलाउने छान्ने, यस्तो।
है। ओके, त्यो पनि केमा आधारित थियो त? कम्पिटिसनमा, कोटामा है। कतिजनाले फर्म भरे, कति कोटा थियो, त्यही आधारमा कटलाइन निर्धारण हुन्थ्यो है। नेपालमा चाहिँ महाभिडन्त भएको भएर यसलाई हामी महाभिडन्त भन्छौँ, महायुद्ध। कोरिया जाने एउटा होडबाजी छ, त्यसलाई चाहिँ महायुद्ध छ। त्यो महायुद्ध भएको भएर कटलाइन चाहिँ अलिकति हाइजेस्ट नै हुन्छ है। अन्य देशमा चाहिँ थोरै मिलाए पनि पास हुन्छ है, 20-22 मिलाए पनि पास हुन्छ है। नेपालमा महायुद्ध भएको भएर त्यही भएर कटलाइन चाहिँ अलि हाइजेस्टै हुन्छ। अहिलेसम्मको हाइजेस्ट कटलाइन कति आएको छ त? 39। कुनै दिन 40मा 40 नहोला भन्न सकिन्न, यो तयारी राम्रो गर्नु है, कोटामा डिपेन्ड गर्छ। अनि यहाँ यो मान्छेले कार्य गरिरहेको छ हैन, अलिकति त बुझिहाल्छौँ कि यसले काम गरेको छ हैन, अरू केही बुझ्नुपर्ने छ त? बुझ्यो नि सबै हैन, पहिलाको सिस्टम पनि बुझियो, पहिला कतिवटा क्वेसन आउँथे, कति मार्क्स हुन्थ्यो, अहिलेको नयाँ सिस्टम पनि बुझ्यो है। अब यहाँ भनेको छ हाङ्गुगे कोरियामा, हेर्नुहोस् त त्यहाँ के भनेको छ त? हाङ्गुगे कोरियामा, हाङ्गुगे भनेको कोरियामा है। इलहार भिएसटी प्लस र उ र न है। हाङ्गुगे कोरियामा इलहार काम गर्न खागे थयस्यो, खागे थयस्यो भन्छ, कोरियामा काम गर्न जाने भए भन्छ। मैले भनेको छु तपाईँलाई भिएसटी प्लस र उ रको पछाडि जहिले पनि त्यसको फिनिसिङ केले हुन्छ त? एक्सन भर्ब खादा होदा खानिदा। यहाँ र लायो अनि यहाँ खादाको खागे भयो। यो भिएसटी प्लस गे थोइदा भन्ने यहाँ पढ्छौँ, ने हुनु भन्ने अर्थ लाग्छ क्या है। आफूले केही काम गर्ने हुँदा है, आफूले केही काम गर्ने भयो त्यस्तो अवस्थालाई जनाउँदा चाहिँ कुन भिएसटी लाउने? गे थोइदा। अथवा पहिले बितिसकेको समयमा विगतमा गरेको कार्य र अहिले गरेको कार्यमा केही चेन्जेस आयो, केही परिवर्तन आयो भने त्यस्तो अवस्थालाई जनाउँदाखेरि गे थोइदा प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ ने हुनु है। यसलाई पढ्छौँ डिटेलमा। अनि अर्कोले भनेको छ छङमाल साँच्चै छुकायो बधाई छ, कोरियामा काम गर्न जाने भए भनेर एउटाले भन्यो, अनि अर्कोले भन्छ छङमाल छुकायो साँच्चै बधाई छ भन्छ। छुक्का आधा, छुक्का आधा भन्ने है, जहिले पनि गसँग ह जोडिँदा के हुन्छ यहाँ? ख, छुक्का आधा, छङमाल छुकायो साँच्चै बधाई छ। मुनबबमा जान्छौँ है, कि नबुझेको छ त? यो गे थोइदालाई त यहाँ पढाउँला, जसको गे थोइदाको अर्थ के रहेछ? ने हुनु। आफूले कुनै काम गर्ने हुँदा यसलाई प्रयोग गरिन्छ, यो कुरालाई ख्याल गर्नु है। अब मुनबबमा हेरौँ, यहाँ दिएको छ। ल साइलेन्ट मोडमा बस्नु होला। यहाँ भनेको छ भिएसटी प्लस नुन है, हामीले पढेका थियौँ जहिले पनि तपाईँले नुन देख्नुभयो भने त्यसले केलाई जनाउँछ त? प्रेजेन्ट, वर्तमान। यो कुरा ख्याल गर्ने, जहाँ जहाँ नुन आयो त्यसले वर्तमानलाई जनाउँछ है। नुनले के जनाउँछ त? प्रेजेन्ट सिचुएसन, वर्तमान अवस्थालाई जनाउँछ। हामी जस्तै नुन नखाइकन बाँच्न सक्छौँ त? सक्दैनौँ, त्यही सम्झिनु पर्यो। नुन खानै पर्यो, बिहान पनि नुन खाने, साँझ पनि नुन खाने होइन, तरकारीमा तिउनमा नुन चाहियो नि हो। त्यही भएर बाँच्नको लागि नुन चाहिएको भएर नुनले के जनाउँदो रहेछ? वर्तमान भनेर सम्झे पनि हुन्छ। झुकियो भने एक दुई दिन नुन नखाए पर झोक्रेको कुखुरो जस्तो हुन्छ हो। कोही मान्छे बित्यो भने नुन छोड्छौ नि, जाँगर नलाग्ने, अल्छी लाग्ने हो, चक्कर आउने हुँदैन। त्यही भएर बाँच्नका लागि नुन भनेपछि वर्तमान भन्नु पर्यो, खाने नुन सम्झिनु पर्यो है। भिएसटी प्लस नुन अनि जुल, नुनजुल, नुनले ने भन्ने अर्थ जनाउँछ, नुनले ने अथवा इरहेको भनेको है। यहाँ ने भन्ने, अनि जुलले के जनाउँछ फेरि? कुरा, ने कुरा है। ने कुरा हामीले पढेको थियौँ नि, आल्दा भनेको जान्नु बुझ्नु, मोरुदा भनेको थाहा नहुनु। अब यहाँ आरात्ता भनेको के हो त? आरात्ता भनेको पास्ट हो, यो आल्दाको पास्ट आरात्ता है।
नुन्जुल आरात्ता ने कुरा थाहा थियो भन्ने अर्थ जनाउँछ। ने कुरा थाहा थियो, ने कुरा थाहा थियो भन्ने कुरालाई जनायो है। ओके, भिएसटी प्लस नुन्जुल आरात्ता ने कुरा थाहा थियो है। अब यसैमा फेरि ध्यान दिनु है, ध्यान दिनु, सबैले ध्यान दियौँ, सबैले पढौँ, सबै सफल हौँ, सबै कोरिया जाउँ भन्ने जुन महाअभियान छ त्यससँग चाहिँ हामीलाई युट्युब मार्फत हेर्दै जो जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ होइन, तमाम कोरियन पारखी जनहरूलाई म मामुरो भनेको हामी त भन्न चाहन्छु होइन। अब यसैसँग फेरि भिएसटी प्लस नुन जुल, अब आर त थाहा हुनु रहेछ भने मोरुदा थाहा नहुनुको पास्ट के हो त? मोल्लात्ता है। नुन्जुल मोल्लात्ता भनेको ने कुरा थाहा नहुनु, ने कुरा थाहा नहुनु है। अहिले बुझ्दै जाउँ। अनि एउटा कुरा ख्याल गर्नु होला, जहिले पनि इत्ता र अप्ता लागेको शब्दमा पनि जहिले पनि के लाउनु पर्छ? नुन लाउनु पर्छ है। इत्ता र अप्ता लागेका शब्द है, इत्ता र अप्ता लागेका शब्दसँग पनि के लाग्छ त? नुन्जुल है। थाहा थियो भन्दाखेरि आरत्ता, थाहा थिएन भन्दाखेरि मोल्लात्ता है, थाहा थिएन भन्दाखेरि मोल्लात्ता है। इत्ता र अप्ता लागेका शब्दसँग पनि जहिले पनि के प्लस गर्नुपर्ने रहेछ भाइ बहिनीहरू? नुन है। नुन अनि जुलले कुरा जनाउँछ, नुनले ने, जुल कुरा, ने कुरा, आरत्ता थाहा थियो, मोल्लात्ता थाहा थिएन, ने कुरा थाहा थियो, ने कुरा थाहा थिएन भन्ने इत्ता र अप्ता लाग्यो। जस्तै छेमी इत्ता, छेमी नुनजुल, अब रमाइलो भएको कुरा थाहा थियो, रमाइलो हुने कुरा थाहा थियो भन्न पर्यो भने के भन्ने? छेमी इत्तालाई छेमी नुनजुल, आरत्तालाई आरासयो, आरासुमिदा भनेर टेन्समा लग्यो है। थाहा थिएन भन्दाखेरि छेमी नुन्जुल मोरुदालाई मोल्लासयो अथवा मोल्लासुमिदा भन्ने है, बुझिन्छ नि। अनि अर्को पनि छ है, यो हामीले प्रेजेन्ट सिचुएसनलाई जनाउने चाहिँ पढ्यौँ होइन। अनि नर उन्जुल है, यसैमा फेरि यसलाई त लेख्नुभयो नि तपाईँले, म यहाँ लेखिदिन्छु भिएसटी प्लस न अथवा उन जुल आरत्ता अनि मोल्लात्ता है। अब यहाँ हेर्नु होला, यो नर उनले चाहिँ एको भन्ने जनाउँछ, एको भन्ने जनाउँछ है। नर उनले एको भन्ने जनाउँछ, अनि जुलले कुरा भन्ने जनाउँछ, एको कुरा, अनि आरत्ता थाहा थियो है। अनि यसैमा फेरि यो मोल्लात्ता लाग्यो भने फेरि के हुन्छ त? एको कुरा थाहा थिएन भन्ने हुन्छ, एको कुरा थाहा थिएन भनेको है। अनि बुझ्नु होला यहाँ भवल इन्डिङ हुँदा नलगाउने, कन्सोनेन्ट इन्डिङ हुँदा उ नलगाउने, अनि र इन्डिङ हुँदा पनि नलगाउने है। ओके, एको कुरा थाहा थियो, एको कुरा थाहा थिएन भनेको भवल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ हुँदा उन, अनि र इन्डिङ हुँदा पनि न है। आरत्ता थाहा थियो, मोल्लात्ता थाहा थिएन। योले विगतमा आफूलाई थाहा भएको कुरालाई जनाउँदा यसलाई प्रयोग गर्ने हो कि बितेको समयमा यसले पास जनाउँछ है न र उनले, यो कुरालाई पनि ख्याल गर्ने। अनि यसैले फेरि है यही न र उन्जुल आरत्ता अथवा मोल्लात्ता भन्ने छ नि, यसैले के गर्छ त? क्रिया विशेषणसँग जोडेर एको कुरा थाहा थियो, एको कुरा थाहा थिएन भन्ने कुरालाई पनि जनाउँछ।
हेङहेङसा के बुझिन्छ नि, एडजेक्टिभ विशेषण हो। यही फेरि यसै यो फेरि क्रिया विशेषण हेङहेङसासँग जोडेर फेरि त्यसको अर्थ पनि के हुन्छ त? एको कुरा थाहा थियो, एको कुरा थाहा थिएन भन्ने हुन्छ है। यो कुरालाई ख्याल गर्ने ल। अनि गे थैदा यसको बारेमा बुझ्नुपर्छ। भिएसटी प्लस गे थैदा है, भिएसटी प्लस गे थैदा ने हुनु भनेको है, ने हुनु। अब यसलाई चाहिँ कस्तो बेलामा प्रयोग गर्ने त? आफूले केही काम गर्ने हुँदा है, आफूले केही काम गर्ने हुँदा त्यसलाई त्यस्तो बेलामा प्रयोग गर्ने है। आफूले केही काम गर्ने हुँदा, आफूले केही काम गर्ने हुँदा यसलाई प्रयोग गरिन्छ है। अनि अर्को विगतमा, विगतमा भनेको त पास्टमा भनेको है, विगतमा पास्टमा गरेको काम अहिले आएर है, गरेको काममा अहिले आएर केही परिवर्तन हुँदा, केही परिवर्तन भएको अवस्थालाई जनाउँदा, केही परिवर्तन भएको अवस्थालाई जनाउँदा यसको प्रयोग गरिन्छ। है। विगतमा गरेको काममा अहिले आएर केही चेन्जेस आउँदा, केही परिवर्तन भएको कुरालाई जनाउँदा पनि यसलाई हामी प्रयोग गर्छौँ है। कामसँग रिलेटेड हो है। आफूले केही काम गर्ने हुँदा पनि यसलाई प्रयोग गर्ने, विगतमा केही काम गरिएको थियो त्यो चाहिँ अहिले आएर त्यहाँ के आयो त, केही चेन्जेस आयो, परिवर्तन आयो भने त्यस्तो अवस्थालाई जनाउँदा हामीले गे थोइदाको प्रयोग गरिन्छ है। आल्गो इच्छो जस्तै म एउटा उदाहरण दिन्छु। छने हाङ्गुगरुल है, छने हाङ्गुगरुल 공부 하기 어려웠는데 है। ओके, छने हाङ्गुगरुल 공부하기 어려웠는데 पहिला चाहिँ कोरियन भाषा अध्ययन गर्न गाह्रो भएको थियो, तर छिगुमन तर अहिले चाहिँ राम्रो गर्ने भए। छारादा राम्रो गर्नु अनि राम्रो गर्ने भए भन्दाखेरि के भन्ने? छालहागे 됐어요 है। हेरौँ त, छने हाङ्गुगरुल 공부하기 어려웠는데 है, पहिला कोरियन भाषा अध्ययन गर्न गाह्रो भएको थियो, तर छिगुमुन है। यहाँ उन लाउनु होला अझ, छिगुमुन, तर अहिले चाहिँ है छारादा राम्रो गर्नुलाई छारागे थोइस्यो, तर अहिले चाहिँ राम्रो गर्ने भए भन्छ। यहाँ के आएको छ त काममा? यहाँ चाहिँ के भएको छ? पहिला उसलाई कोरियन भाषा के लागेको थियो त? गाह्रो लाग्थ्यो, अहिले आएर उसले राम्रो गर्न सक्ने भयो भनेपछि यहाँ केही चेन्जेस आयो कि आएन, परिवर्तन हो? यसरी बुझ्नु पर्यो है। पहिला कोरियन भाषा अध्ययन गर्न गाह्रो भएको थियो, तर छिगुमुन अहिले चाहिँ छारादा राम्रो गर्नुलाई छारागे थिएछ, तर अहिले राम्रो गर्ने भए है। ल, अनि यसलाई पनि ध्यान दिने है, यो मैले बुझ्नु होला भनेर एउटा उदाहरण लेखिदिएको हो। अउई शब्द अर्थ खोयङ हगाजे भनेको इपिएस प्रणालीको है, इम्प्लिमेन्ट पर्मिट सिस्टमको अपचोङ भनेको के हो त? क्षेत्र है। ओके, रोजगार अनुमति प्रणालीको क्षेत्र, रोजगार अनुमति प्रणालीको अपचोङ भनेको बुझ्नुहुन्छ नि, अपचोङ भनेको के हो त? क्षेत्र है, रोजगार अनुमति प्रणालीको क्षेत्र भनेर भनेको छ है। अनि अर्को हेरौँ, खोयङ हगाजे रोजगार अनुमति प्रणालीको छुयब छल्छा रोजगारीको प्रक्रिया भन्छ, रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया भन्छ है। यसको नेपाली ट्रान्सलेट रोजगार अनुमति प्रणालीको छल्छा भनेको के रहेछ भाइ बहिनीहरू? प्रक्रिया है, प्रक्रिया भनेको यसको नेपाली ट्रान्सलेट यो है, रोजगार अनुमति प्रणालीको प्रक्रिया भनेको छ है। छल्छा भनेको प्रक्रिया। ओके, रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया भनौँ अझ, छुया भनेको रोजगार है, रोजगारीको प्रक्रिया हैन, रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया भनेको। छुया भनेको यहाँ के हो त? छुया भनेको काम पनि हो, छुया भनेको रोजगारी, रोजगार भनेको के त? कामै गर्नु हो नि हैन, त्यसरी बुझ्नु पर्यो है। त्यही भएर रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रिया भनेर नेपाली ट्रान्सलेटमा पढ्ने। अनि यहाँ मुनवा वा छङ्गो संस्कृति र जानकारीमा दिएको छ खोयङ हगाजे। खोयङ हगाजे भनेको के रहेछ भाइ बहिनीहरू? इपिएस, इम्प्लोइमेन्ट पर्मिट सिस्टम, त्यसलाई सर्टकटमा इपिएस भनिन्छ, नेपालीमा रोजगार अनुमति प्रणाली। हामी इपिएस मार्फत कोरिया जान खोजिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, हाम्रो लक्ष्य नै त्यही हो है। आल्गो इच्छो, यो चाहिँ G2G प्रणाली हो, गभर्मेन्ट टु गभर्मेन्ट है। ल, यसको बारेमा पनि पढौँला हैन, यहाँ मुनवामा दिएको छ। अब हेरौँ है, यहाँ हाक्सुप मोक्फ्यो भनेको छ नि, अध्ययनको उद्देश्य है। हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्य, यो च्याप्टर पढ्नुको मुख्य उद्देश्य के रहेछ भन्ने कुरालाई पढ्छौँ है। खोयङ हगाजे रोजगार अनुमति प्रणालीको अपचोङे थिए भनेको छ है। रोजगार अनुमति प्रणालीको क्षेत्रको बारेमा, क्षेत्रको बारेमा मारालसित कुरा गर्न सकिन्छ है। रोजगार अनुमति प्रणालीको क्षेत्रको बारेमा कुरा गर्न सकिन्छ भन्छ है। अपचोङ भनेको क्षेत्र भनेको है। यो अपचोङ भन्ने कहाँबाट आयो त? सानप भनेको उद्योग हो कि होइन? अनि हामीले पढेको थियो नि प्रकार, छोङ्न्यु भनेको प्रकार भनेको। अब यो सानपको अप आयो है, अनि छोङ्न्युको के आयो? छोङ आयो। अनि यो के हुन्छ त? अपचोङ। अपचोङ भनेको के रहेछ त? क्षेत्र। उद्योगको प्रकार भन्ने बित्तिकै उद्योगको प्रकार केमा पर्यो त? क्षेत्रमा पर्यो, विभिन्न सेक्टरहरू के है। अब रोजगार अनुमति प्रणालीबाट कुन कुन सेक्टरमा कोरिया लान्छ भन्ने कुरा हो। जस्तै नेपालबाट हामीलाई म्यानुफ्याक्चरमा लान्छ छेजुअप है, नोङचुक सानप कृषि तथा पशुपालन क्षेत्र त्यसमा पनि लान्छ, अनि छोसनप सिप बिल्डिङ है त्यसमा पनि लान्छ होइन। अब चाहिँ अहिलेको पालि अथवा अब उपरान्त फेरि सबै सेक्टरमा फर्म खुलाउनु पर्छ, नेपाललाई प्रायोरिटी दिनुपर्छ भन्ने हामी सबैको माग पनि रहेको छ है। सबैमा फर्म खुलाइदिए हामीलाई राम्रो पनि हुनेछ है। जुनलाई जुन सेक्टरमा जान छ त्यही जान्छ। धेरै सेक्टरहरू छन्, त्यसको बारेमा पनि अहिले डिटेलमा हामीले अध्ययन गर्छौँ है। नेपाललाई विशेष गरेर अहिले लग्दै गरेको के के रहेछ त? एउटा म्यानुफ्याक्चरिङ छेजुअप, अनि नोङचुक सानप कृषि तथा पशुपालन, अनि छोसनप सिप बिल्डिङ है। ल अब हेर्नु होला, यो चाहिँ यसरी जोडेको भनेर मैले यहाँ बुझाइदिएको हो होइन। खोयङ हगाजे रोजगार अनुमति प्रणालीको छुयप छलछाए थिए है, कामको प्रक्रियाको बारेमा मुतको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ है। रोजगार अनुमति प्रणालीको कामको प्रक्रियाको बारेमा सोधेर उत्तर दिन सकिन्छ है। भाइहरू यता है फरवर्ड हल्ला नगर्ने। रोजगार अनुमति प्रणालीको रोजगारीको प्रक्रियाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अब रोजगार अनुमति प्रणाली भनेको के हो भन्ने कुरालाई पनि यहाँ म बुझाउँछु है। रोजगार अनुमति प्रणाली भनेको के रहेछ त भनेर यहाँ मुनबाट छङ्गमा राखेको छ, यसलाई हेरौँ एकचोटि सर र अनि फेरि पुनः पढौँला है। खोयङ हगाजे है। अब रोजगार अनुमति प्रणाली, यो खोयङ हगाजे भनेको वास्तवमा के रहेछ त हेरौँ त। खोयङ हगाजे रोजगार अनुमति प्रणाली है, EPS system, employment permit system भनेको है। यो भनेको के हो भन्दाखेरि खोयङ हगाजे रान भनेको छ है। खोयङ हगाजे रान भनेको रोजगार अनुमति प्रणाली भन्नाले नाउन प्लस रान इरान भनेको के त भन्नाले भनेको है, नाउन प्लस रान इरान। ओके, खोयङ हगाजे रान रोजगार अनुमति प्रणाली इपिएस भन्नाले यो इल्लेगुल भनेको जनशक्ति अभाव भनेको, कामदारको अभाव भनेको है, जनशक्ति अभाव भनेको है, मेन पावरको कमी भनेको, कामदारको अभाव भनेको है। यसलाई इल्लेगुल है, जनशक्ति अभावलाई खुआजी मोथान भनेको खोज्न नसकेको है, खोज्न नसकेको है, खोज्न नसकेको। हाङ्गो खियबी भनेको चाहिँ कोरियाका उद्योगहरू है, कोरियाका व्यवसायहरूले है, कोरियाका उद्योगहरूले भनेको, खियब भनेको त उद्योग व्यवसाय, कोरियाका उद्योग अथवा व्यवसाय भनेको है, कोरियाका अथवा उद्योग अथवा व्यवसायले इल्जङहान भनेको निश्चित गरेको, तोकेको है, इल्जङहान भनेको निश्चित गरेको अथवा तोकेको है, तोकेको। योगनुल भनेको शर्त है, तोकेको केमा त शर्त है, तोकेको शर्तलाई खाच्छुन भनेको चाहिँ तोकेको शर्तलाई लिएर भनेको है, लिएर वेगिन खुल्लोजारुल विदेशी कामदारलाई हापप जगुरो कानुनी रूपमा खोयङ हाल्छु इत्रो रोजगार दिने गरी हगाए छुनुन है, हगाए छुनुन रोज अनुमति दिने छेदुरुल मारामिदा प्रणालीलाई भनिन्छ है। अब यहाँ बुझौँ, हापप भनेको के रहेछ त? हापप भनेको कानुनी भनेको, अनि इलिगल गैर कानुनीलाई फेरि के भन्ने? हापप है, यो हापप भन्ने। अझ हापप भनेको कानुनी, फुलबप भनेको फेरि गैर कानुनी, इलिगल भनेको है।
इलिगल है। हाप्पप भनेको कानुनी, फुलपप भनेको गैर कानुनी। अब यहाँ हेरौँ, रोजगार अनुमति प्रणाली भन्नाले कामदारको अभावलाई खोज्न नसकेको कोरियाको व्यवसायले निश्चित गरेको तोकेको शर्तमा आधारित रहेर विदेशी कामदारहरूलाई कानुनी रूपमा रोजगार दिने गरी, खोयङ आधा भनेको रोजगारी दिनु है, विदेशी कामदारलाई कानुनी रूपमा रोजगार दिने गरी हगाहे छुनिन् अनुमति दिने छेदुरुल मारामिदा प्रणालीलाई भनिन्छ भन्छ। खोयङ आधा भनेको रोजगारी दिनु। खोयङ हादा भनेको के रहेछ भाइ बहिनीहरू? रोजगार दिनु। कसले दिन्छ त हामीलाई रोजगार? साउजीले, साउले, साचु अथवा साजाङनिम है। आलगुच्यो खोयङ हादा। अनि हामीले काम गर्नु, कामदारले काम गर्नुलाई फेरि के भन्ने त? हो, छुयपादा है। यो एक्जाममा सोधेको छ धेरैचोटि, ख्याल गर्ने यसलाई। अथवा छुइजी खादा है। छुयापादा अथवा छुइजी खादा भनेको फेरि रोजगारी गर्नु, रोजगार गर्नु। कसले गर्ने त रोजगार गर्ने? कामदारले, खुल्लोजाले, नोदोङजाले है, छुयप्चाले। ओके, साउले रोजगारी दिनुलाई खोयम आधा भनिन्छ भने कामदारले रोजगारी गर्नु, काम गर्नु, रोजगार गर्नुलाई फेरि के भन्ने? छुयापादा र छुइजी खादा है। यो भनेको रोजगार गर्नु कामदारले, खुल्लोजा, नोदोङजा, छुयप्चा, कामदार भनेको त्यही हो नि हो। आल्गो इच्छा। ल, अब बुझियो नि भाइ बहिनीहरू? यहाँ मैले रोजगार अनुमति प्रणाली के रहेछ भनेर यहाँ बुझाउनको लागि यता आएको। पछि फेरि हामीले यसलाई मुनमा छङ्गोलाई डिटेलमा पार्ट पार्ट छुट्याएर फेरि पढ्छौँ है। ल, अनि जस्तै यहाँ भनेको छ इछन सानेन फारोल बुथ भनेको छ। सन् 2004 8 महिनादेखि सिएङ हागो इसुमे भनेको लागू हुँदै हाङ्गुगे कोरियाको खोयङ नोदोङबुवा कोरियाको रोजगार तथा श्रम मन्त्रालय र हाङ्गुक सानप इल्ला खोङदाङी भनेको याचाडी कोरियाले थामदाङ आगो सिमदा भनेको छ है। यसले चाहिँ के गरेको छ, यसलाई व्यवस्थापन गरेको छ भन्छ है। कहिलेबाट लागू भएको रहेछ त? सन् 2004 8 महिनादेखि लागू हुँदै कोरियाको रोजगार तथा श्रम मन्त्रालय र HRD Korea, Human Resource Development Service of Korea भन्छ त्यसलाई, हाङ्गुक सानप इल्ल्याक खोङदाङ। सर्ट फर्म के हो त? एचआरडी कोरियाले यसलाई के गरेको छ त? मिलाएको छ, व्यवस्थापन गरेको छ भन्छ। इपिएस प्रणालीलाई के गरेको छ? व्यवस्थापन गरेको छ भन्छ है। ल, यो पनि बुझ्छौँ होइन। अनि अब इक्जाममा खोयङ हादा र छुयापादा छुइजी हादा भनेको त बुझिन्छ नि आयो भने है। यो काम गर्नुभयो होइन। अनि अरू कुराहरू पनि मैले पढाउँछु, ध्यान दिनु होला होइन। यो इक्जाममा आउन सक्छ, सम्भावित क्वेसन हो। जस्तै कम्पनी प्रवेश गर्नुलाई हामी के भन्छौँ त? इप्सा आधा है। यहाँ सबै कुरा छैन, त्यही पनि हामीले अलिक डिटेलमै पढ्ने। इप्सा आधा भनेको कम्पनी प्रवेश गर्नु है, कम्पनीमा प्रवेश गर्नु है त, कम्पनीमा काम गर्न प्रवेश गर्नु क्या, त्यसलाई इप्सा आधा भन्ने। अनि कम्पनीबाट निस्कनुलाई फेरि के भन्ने? थोइसा आधा। थोइसा आधा भनेको कम्पनीबाट निस्कनु है, थोइसा आधा कम्पनीबाट निस्कनु है। अनि कम्पनीमा साउले रोजगारी दिनुलाई हामीले के भने पढाएको थियौँ रे अघि?
खोयङ आधा हो, रोजगार दिनु। कसले दिने त रोजगारी हामीलाई? साउजीले, साजाङनिमले, साप्चुले, साप्चाले हो रोजगार दिने। अब साउलाई मन परेन, ठकठाक गरियो, काम गरिएन, ढिला सुस्ती हानियो अनि साउले निकाल्न नि पायो नि, निष्कासित गर्ने, गेट आउट गर्नु कम्पनीबाट, त्यसलाई के भन्छौँ त हामी? निष्कासित गर्नुलाई हेगो आधा है। हेगो आधा भनेको निष्कासित गर्नु, निष्कासित गर्नु। यो पुरानो बुकमा चाहिँ सबै डिटेलमा दिएको थियो, अहिले दिएको छैन हैन, त्यही पनि हामीले पढ्छौँ क्या है। कम्पनीबाट निष्कासित गर्नुलाई के भन्दो रहेछ? हेगो आधा है। रोजगारी दिनुलाई खोयङ आधा, लात हानेर निकाल्नुलाई हेगो आधा। त्यसो भए लात्ताले पनि हान्छन् कोरियनहरूले है, हान्न त पाइन्न, तर कुन कुनै मूर्ख रहेछ भने महामूर्ख हैन, कालिदास जस्तो रहेछ भने लात्ताले पनि हान्न पायो है। यसको फान्दे हो, एक्जाममा फान्दे दिन पनि सक्छ क्या। अनि अर्को पनि जस्तै हामीले थोइजिकुम भन्ने पढ्छौँ, त्यो छ होइन पछि। जस्तै अवकाश सकिनुलाई फेरि के भन्छ त? कम्पनीमा काम गर्दा गर्दा कि जस्तै 5 वर्ष भिजा हुन्छ नि, सुरुमा हामी जाँदाखेरि पहिलो कार्यकालको हाम्रो भिजा अवधिको हुन्छ कति हुन्छ? 4 वर्ष 10 महिना। त्यसलाई राउन्ड फिगरमा भन्दा 5 वर्ष भन्छ, खासमा 2 महिना कम हुन्छ है। कम्पनीमा अवधि सकिएर अवधि सकिनुलाई के भन्छ? थोइजिक आधा अथवा थोइम आधा है। थोइजिक आधा र थोइम आधा भनेको अवकाश हुनु, अवकाश हुनु, अवकाश हुनु भनेको बुझ्नुहुन्छ नि, कम्पनीमा जुन कन्ट्र्याक्ट गरिएको हुन्छ नि है काम गर्ने हो, त्यो अवधि सकिनु भनेको अवकाश हुनु, थोइजिक आधा अथवा थोइम आधा। यो अवकाश भएपछि कोरिया सरकारले हामीलाई के दिन्छ त? अवकाश रकम, त्यसलाई के भनिन्छ? थोइजिक कुम है। अवकाश रकम, अवकाश रकम जुन चाहिँ हामीले कतिखेर पाउँछौँ त? एयरपोर्टमा, इन्छन खोङाङमा है, लगेजहरू सबै हालियो, झोलाहरू सबै हालियो, बोर्डिङ पास गरियो भने सबै प्रोसेस पहिल्यै गरिसकेको हुनुपर्छ हैन। त्यसपछि चाहिँ हरियो डलरमा दिन्छ है। ओके, जति वर्ष काम गर्यो एउटा कम्पनीमा 1 वर्षभन्दा बढी काम गर्यो भने थोइजिकुम पाक्छ है। लगातार एउटै कम्पनीमा काम गर्यो भने थोइजिकुम धेरै आउँछ। काम छोड्दै हिँड्यो, काम गाह्रो भयो, कहीँ केही मिलेन, कहीँ ग्रह मिलेन, कहीँ केही मिलेन भयो भने त्यस्तो बेला थोइजिकुम पनि कम आउँछ। यो पैसा चाहिँ कतिखेर लिने रहेछ हामी? फिनिसमा आउँदाखेरि एयरपोर्टमा हामीले सबै बोर्डिङ पास गरिसकेपछि त्यहाँ काउन्टर हुन्छ, त्यहाँ चाहिँ डलर फुल, फुल भनेको पनि डलर हो, अनि थाल्ल है, थाल्ल डलर, यस्तो डलरमा चाहिँ दिन्छ। हरियो डलरको नयाँ नयाँ कडकडी नोट लिएर पर्समा हालेर उसै परि गर्मी भयो भने हम्किँदै हिँड्छु, यसै गरेर ओहो के साह्रो गर्मी हो है। ओके, अनि यहाँ नेपाल आएर सार्छौँ, उस्तै गरेर उडाउँछौँ एकछिन होइन, यसो यसो गरेर फेरि जम्मा गर्छौँ होइन। ल भनेको 5 वर्षसम्म एउटै कम्पनीमा मजाले काम गर्यो भने लगभग 6-7 लाख नेपाली पाइन्छ क्या थोइजीको। नेपाल आएर खाना, गर्लफ्रेन्डसँग घुम्न, घान्द्रुक जान, मुस्ताङ जान, बुलेट बाइक किन्न सबै मजाले पुग्छ है। ल आल्गो इच्छा, अब यसको बारेमा बुझिहाल्नु होइन। अनि अरू कुरा खोयङ आधा, हेगो आधा पनि भयो, थोइजिक आधा, थोइम आधा पनि भयो होइन। कम्पनी प्रवेश गर्नु भयो, थोइसा आधा कम्पनीबाट निस्कनु पनि भयो है। हेगो आधा कम्पनी छोड्नुलाई फेरि के भन्छ त? खुमानदुदा, काम छोड्नुलाई है खुमानदुदा पनि भन्छ होइन। अनि जबरजस्ती देश निकाला गर्नु है, जबरजस्ती देश निकाला गर्नु, यसको बारेमा मैले भिडियोमा पनि भनेको थिएँ। खाङजे छुलगुगुल थाङ्गादा है, जबरजस्ती देश निकाला गर्नु, जबरजस्ती देश निकाला गर्नु है। पुरानो बुकमा चाहिँ यसरी च्याप्प टिपेर छोपेर फालेको देखाएको थियो नि मान्छेलाई, हो, कोरियाको नक्साबाट निकालेर अन्तर राखेको देखाएको थियो नि, त्यो देशबाट टिपेर फालेको भनेको जे देश निकाला गर्ने, कुनै इलिगल काम गरियो, कोरियाको नियम कानुन विपरीत काम गर्यो, कुनै ठुलै अपराधै गर्यो भने के गर्छ कोरियाले? निष्कासित पनि गर्छ, डिपोर्ट भन्छ कि, डिपोर्ट गर्ने भन्छ अङ्ग्रेजीमा भन्दा है। ओके, त्यही भएर हामीले कोरियाको नियम कानुनलाई फलो गर्छौँ। हाम्रो काम भनेको के हो त? कोरिया जाने, काम गर्ने, छुट्टीमा यसो साथीभाइसँग रमाइलो गर्ने, त्यहाँको नियम कानुन हरेक कुरालाई फलो गर्ने, पैसा कमाएर लास्टमा थोइजिगुम पनि हरियो डलर यसरी हम्किँदै हम्किँदै आउने है। थोइजिगुम केमा दिँदो रहेछ त कोरियनले? डलरमा है। ओके, ल यो कुरालाई नि ख्याल गर्नु होला होइन। बुझ्यो नि भाइ बहिनीहरू, खोयङ हगाजे भनेको अब सकिन्छ नि, यो इक्जाममा आयो भने मिलाउने है खोयङ हगाजेको बारेमा, यसको प्रक्रियाहरू के के छन् त्यो सबै पनि पढौँला होइन। अनि ल ठिक छ है, यो त भइहाल्यो। अब अवैतिर जाउँ न त, के बनेको रहेछ है? अविल शब्द अर्थ एक। यहाँ भनेको छ खोयङ हगाजे अपचङ भनेको रोजगार अनुमति प्रणालीको क्षेत्र। यो अपचङ कहाँबाट आयो? सानपको अप प्लस छोङन्युको छोङ मिलेर अपचङ भएको है। रोजगार अनुमति प्रणालीको अपचङ भनेको के रहेछ? क्षेत्र है। रोजगार अनुमति प्रणालीको क्षेत्र भनेको, रोजगार अनुमति प्रणालीको क्षेत्र भनेको है। ओके, अब हामीलाई लाने कुन कुन सेक्टर हो भन्ने कुरा छ यहाँ। कोरियाले नेपाल लगायत 18वटा देशबाट लागेको छ होइन। अहिले एक दुईवटा देश लाओस, ताजिकिस्तान सायद के के जोडेको छ नि है। ओके, अझै प्लस गरेको छ होइन। अब नेपालबाट प्राय लाने भनेको यो छेजो, छेजो भनेको उत्पादन क्षेत्र भनेको म्यानुफ्याक्चरिङ भन्छ अङ्ग्रेजीमा। मेनुमा जाने कि एग्रीमा जाने भने फर्म भर्छौँ नि हामीले, हो म मेनुमा जाने, ओटी पनि गर्न पाइन्छ, 2.5-3 लाख महिनाको कमाइन्छ, मेनुमा गइन्छ, च्याट्ट 5 वर्षमा यति पैसा कमाइन्छ भनेर होइन। एग्रीमा गयो भने प्रायः ओटी हुँदैन, बेसिक सेलेरी हुन्छ होइन। अहिले 2 लाख बढाएको छ यो सालबाट। छेजो उत्पादन क्षेत्र भनेको है। अनि उत्पादन गर्नुलाई हामी के भन्छौँ त? छेजो आधा उत्पादन गर्नु, अनि सेङसान आधा, यो दुइटैको अर्थ हुन्छ उत्पादन गर्नु है। सेङसान भनेको उत्पादन हो है। सेङसान, सेङसान भनेको उत्पादन, अनि सेङसान भनेको माछा है। सेङसान भनेको माछा, अर्यु भनेको माछा, अनि मुलखोकी भनेको माछा है। आल्गोच्यो बुझिन्छ नि। अनि अर्को कुरा छ यहाँ खनसरप। खनसरप भनेको कन्स्ट्रक्सन, निर्माण क्षेत्र अथवा खन्सुकप पनि भन्छ यसलाई। के पनि भन्छ रे भाइ बहिनीहरू? खन्सुकप है। इक्जाममा खन्सुकप भने पनि निर्माण क्षेत्र हो, खन्सरप भने पनि निर्माण क्षेत्र है। यो चित्रलाई ख्याल गर्नु होला, चित्रलाई। निर्माण क्षेत्र भनेपछि यहाँ के बनेको छ? यहाँ भवन बनाउने काम भइरहेको छ, त्यहाँ फ्रेमिङ गर्ने काम भएको छ होइन? हो, फ्रेमिङ बनाउँछु गर्छु नि, कोरियातिर है, फलामका ऊहरू रडहरू पिल्लरहरू खडा गर्ने हैन, फ्रेमिङको काम गरिरहेछ हैन। ल निर्माण क्षेत्र भइहाल्यो है। अनि नोङप भनेको चाहिँ कृषि क्षेत्र, कृषि क्षेत्र है। नोङसा भनेको कृषि, नोङसा भनेको के रहेछ भाइ बहिनीहरू? कृषि। नोङबु भनेको किसान है, नोङबु भनेको किसान। अनि नोङसानमुल भनेको कृषिजन्य उत्पादन, योसँग रिलेटेड सबै पढ्छौँ। नोङसानमुल भनेको कृषिजन्य उत्पादन, कृषिजन्य उत्पादन है। अनि नोङयाक भनेको फेरि विषादी है, विषादी, विषादी छर्नुलाई के भन्छ? नोङ्यागुल पुरिदा अथवा छिदा है, नोङ्यागुल पुरिदा अथवा छिदा, सबै पढ्दै जान्छौँ है। आल्गो इच्छो नोङसा, नोङबु, नोङसानमुल हैन, नोङयाक, कृषिसँग रिलेटेड सबै कुरा आयो। अनि कृषि औजारहरूलाई के भनिन्छ त फेरि? नोङखिगो, नोङखिगो कृषि औजार, कुटो कोदालो, हँसिया, खोयङ्गी गैँती हो, मूलपुरीगे हजारी है, यो इक्जाम दिन नोङखिगो कृषि औजार। है, हजारीलाई के भनिन्छ? मूल पुरिगे है, होसु पाइप हैन, मोजोङ साप त्यो बिउ रोप्ने सानो हाते बेल्चा है, साप बेल्चा, यो ख्याल गर्नु होला, पहिला पनि पढिसक्यो। अनि अर्को कुरा है, छुक साना भनेको छ नि भाइ बहिनीहरू, यहाँ छुक साना भनेको पशुपालन क्षेत्र, पशुपालन क्षेत्र भनेको है। यो छुक कहाँबाट आयो त? खाछुकबाट। खाछुक भनेको घरपालुवा जनावर हो। खाछुक भनेको के रहेछ? घरपालुवा जनावर। थङ्गुल भनेको पनि जनावर है। अर्को इच्छा, यही खाचुको छुक आयो अनि साना पनि उदो है, जनावर पाल्ने उदोलाई के भन्दो रहेछ? पशुपालन क्षेत्र। तर इक्जाममा के हुन्छ भन्दाखेरि, जस्तै फर्म भर्दाखेरि हाम्रो नेपालको केसमा फर्म भर्दाखेरि दुइटैलाई जोडेर आएको हुन्छ के। नोङछुक साना भन्यो भने फेरि के हो त? कृषि तथा पशुपालन क्षेत्र भनेको दुइटैलाई सँगै जोडेर हुन्छ क्या। कृषि क्षेत्र अलग, पशुपालन क्षेत्र अलग भनेर आउँदैन फर्म भर्दा पनि। कृषि तथा पशुपालनलाई दुइटैलाई मर्ज गरेको छ, जोडेको छ। दुइटैलाई जोड्दा नोङछुक साना भनेको के रहेछ त? कृषि तथा पशुपालन क्षेत्र है, कृषि तथा पशुपालन क्षेत्र है। यही नोङअपको नोङ प्लस छुक सानप जोडेर नोङछुक सानप भएको जोडे हुन्छ। भिजा आउँदाखेरि कसैलाई खोगुमा फातमा पर्न नि सक्छ, सकरखण्ड रोप्ने बारी के, कसैलाई चाहिँ धान रोप्ने काम पर्न नि सक्यो, कसैलाई गाई पाल्ने काम, कसैलाई बङ्गुर फार्म, कसैलाई पोल्ट्री फार्म, त्यो जताबाट आए पनि भिजा आएर हामी कोरिया जानु पर्यो हैन, पैसा कमाउनु है। ल यो पनि सकिन्छ हैन, यसलाई पनि तयारी गर्ने, यो चित्रहरू ख्याल गर्ने है। अनि अप भनेको हामीले पढिसक्यौँ, एउटा च्याप्टरै थियो, एउटा होइन दुईटा थियो सायद। म माछा सम्बन्धी त हामी विशेषज्ञ नै भइसक्यौँ त, त्यो च्याप्टर कम्प्लिट गरिसक्यौँ होइन। अप भनेको माछा पालन क्षेत्र है।
है। अनि माछा मार्ने जुन व्यक्ति छ नि त्यसलाई माझीलाई के भन्छौँ हामी? अब माझी दाई हैन, माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको भन्ने एउटा गीतै छ भाइरल भएको दोहोरी है, नेपालको लोक दोहोरी। अबु भनेको माझी दाई हैन। अनि यो माछा मार्ने डुङ्गा, यो पनि इक्जाममा धेरैचोटि सोधेको छ, जहिले पनि सानो खालको ढुङ्गा छ, त्यहाँ मान्छे बसेको छ, जाल हानेको छ, माझी दाई पोखरा फेवाताल भन्ने त्यो गीत सम्झिनु होला हैन। जाल हानेको छ भने माछा मार्ने जुन डुङ्गा हुन्छ त्यसलाई फेरि के भनिन्छ? सनबाक। सनबाक भनेको अर्कै हो, असन भन्छ, असन, असन भन्ने अझ है, सनबाक अलिक ठुलो हुनुपर्छ। असन, असन भनेको माछा मार्ने डुङ्गा है, अथवा खोगी छाबी फे, असन पनि भन्छ, खोगी छाबी फे पनि भन्छ। खोगी भनेको के मासु, छाबी भनेको छोप्ने, फे भनेको पानी जहाज है। मासु छोप्ने पानी जहाज भनेको यहाँ के हो त? मासु के को मासु त? माछाको, त्यही भएर माछा छोप्ने जहाज भनेको। असन अथवा खोगी छाबी छे भनेको माछा मार्ने डुङ्गा, माछा मार्ने डुङ्गा है। अनि ठुल्ठुला जहाजहरूलाई फेरि के भन्छौँ हामी? फे अथवा सनबाग भनेको जहाज, पानी जहाज, यिनी ठुला ठुला भए है। लजिङ फुडिङ सबै हुने भयो, disco, bar, swimming pool, helipad हैन, फुटसल, फुटबल खेल्ने के सबै हुने भयो। ओके, सानो खालको माछा मार्ने डुङ्गालाई असन भन्दो रहेछ, खोगी छाबी फे भन्दो रहेछ भनेर ख्याल गर्नुपर्छ चित्र है त। अप भनेको माछा पालन क्षेत्र। अब यो अपवाला यसैसँग रिलेटेड कुरा पनि लेख्ने, अबाट आउने। अघि मैले भन्थेँ नि अर्यु भनेको माछा, अर्यु भनेको माछा। अनि हामीले पढेको थियौँ नि माछा मार्ने साधनहरू औजारहरूलाई के भन्ने? अपको अ प्लस खिगुको गु मिलेर अगु भनेर पढा होइन। अगु भनेको माछा मार्ने साधन, माछा मार्ने साधन है। आल्गो इच्छो। अनि यो जालीलाई फेरि के भन्छौँ? जालीलाई खुमुल, खुमुल भनेको जाली है। थोङबाल भनेको ढडिया, ढडियामा एकतिर एउटा छिर्छ, तलतिर चाहिँ निस्किन नमिल्ने हुन्छ भने त्यो जाली भनेको फिजाउने हो कि हान्ने हो है। मेसिनहरू लगाएर जाली फाल्छन्, मेसिनले तान्छ। जाली तान्ने मेसिनलाई हामी के भन्छौँ? याङ माङ्गी है। पढेको नि त्यो च्याप्टर ख्याल गर्ने, त्यहाँ भिडियो हेर्नु होला, भिडियोमा सबै कुरा छ है। ल अरू केही छ त अबाट आउने? छन त धेरै छन्, अहिलेलाई यति पढौँ होइन। अनि यसलाई हेर्नुहोस् है, यो छोसनप भनेको सिप बिल्डिङ, पानी जहाज निर्माण कम्पनी भनेको है छोसनप। यो छोसनप पनि कहाँबाट आयो भन्ने कुरा है। खन्जो भनेको सुक्का प्लस सनबाग भनेको जहाज प्लस सानप भनेको उद्योग है। अब यो खन्जोको जो सुक्का, सनबाग भनेको जहाज, अब सनबागको सन है, खन्जोको जो, सनबागको सन अनि सानपको अप जोडेर छोसनप भएको। खन्जो भनेको सुक्का, सनबाग भनेको जहाज, पानी जहाज अनि सानप भनेको उद्योग। यसबाट खन्जोको जो जोड्यो, सनबागको सन जोड्यो अनि सानपको अप जोडेर छोसनप भएको। छोसनप भनेको सिप बिल्डिङ, पानी जहाज निर्माण क्षेत्र भनेको है। पानी जहाज निर्माण, यसले वेल्डिङ गरिरहेछ यहाँ हैन। अनि यो कुरालाई ख्याल गर्ने, इमप, इमप भनेको छ। इमप भनेको के होला भाइ बहिनीहरू? हो, वन उद्योग भनेको।
वन उद्योग है, वन उद्योग। ओके छ। यसले नामुरुल छारुगे सिमिदा रुख काटिरहेको छ हैन। यो आरीले काट्नुलाई फेरि हामी के भन्छौँ त? थोप्जी राधा। थोप्जी राधा भनेको आराले काट्नु, आरीले काट्नु है, आरीले काट्नु। थोप्जी राधा भन्छ, थोप्जी राधा गरिरहेको छ, आरीले काटेछ नि। थोप भनेको आरी है, छङ्गी थोप, विद्युतीय आरी भनेर पढेको थियो नि। ल, अनि इमसानमुल भनेको वनजन्य उत्पादन, यो पनि हामीले अघिल्लो च्याप्टरहरूमा पढेका हौँ होइन। इमसानमुल भनेको वनजन्य उत्पादन है। आल्को इच्छा इमसानमुल वनजन्य उत्पादन। ल, अनि ख्वाङ अप भनेको छ नि खानी उद्योग, खानी उद्योग है। अनि ख्वाङमुल भनेको के त? खनिज। ख्वाङमुल भनेको खानीबाट निस्किन्छ नि जुन खनिज, त्यसलाई ख्वाङमुल भन्ने है। ओके, ख्वाङ अप भनेको खानी उद्योग भनेको खानीबाट के निस्कन्छ? कोइला, फलाम, तामा, सिसा होइन, सुन, चाँदी, हिरा सबै खानीबाट निस्किन्छ। नुन पनि खानीबाट निस्किन्छ, नुनको पनि खानी हुन्छ, सिधे नुन भन्छ नि, हो त्यो खानीबाट निस्किन्छ। बिरे नुन खानीबाट है। हामीले खाने यो नुन फेरि कहाँ त? नुनियो पानीबाट हो। ल, अनि सबिसुअप भनेको चाहिँ सेवा क्षेत्र है, सेवा क्षेत्र भनेको, सबिसु भनेको सेवा है। आल्गो इच्छो सर्भिस अङ्ग्रेजीबाट आएको यो, यसलाई पनि ख्याल गर्ने। अनि होटल भनेको होटल भइहाल्यो। खोन्दो भनेको चाहिँ होटल रिसोर्ट क्षेत्र भनेको, होटल रिसोर्ट क्षेत्र भनेको है। खोन्दो भनेको रिसोर्ट है। अनि उम्सिक सबिसुव भनेको खाना, फुड सर्भिस भनेको है, फुड सर्भिस है, खाद्यान्न सेवा भनेको, खाद्य सेवा भनेको फुड सर्भिस है, खानाहरू सप्लाई गर्ने, बनाउने होइन, यसलाई उम्सिक सर्भिस भनिन्छ है। ल, यसलाई पनि हेर्नु होला। अपचोङ भनेको के रहेछ त भाइ बहिनीहरू? क्षेत्र है। सानपको अप अनि छोङन्युको छोङ मिलेर अपचोङ भएको मैले भने नि, क्षेत्र भनेको। अनि खासनजम भनेको थप कुरा, एक्स्ट्रा पोइन्ट भनेको है। खासनचम भनेको थप कुरा। यो चम भन्नेले कुरा भन्ने पनि जनाउँछ, चम भनेको पोइन्ट पनि हो के, यसलाई चम भनेर पढ्ने। चम भनेको के रहेछ? कुरा पनि हो। अनि दशमलव भन्छ नि, दशमलव पोइन्ट के पोइन्ट, डेसिमल। जस्तै 1.5 भन्दा के भन्ने? इल चम ओ भन्न पर्यो कि 1.5 है। चम भन्ने, चम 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 भन्ने। ल, यो पनि सकिएला होइन। अब यसलाई हेर्छौँ हामी। खुरिमुल्फोको चित्रलाई हेरेर थेवारुल वार्तालाप पुरा गर्नुहोस्। गाले भन्छ मुसुन अपचोङ्गुल सिन्चङ एस्यो, कुन क्षेत्रलाई निवेदन गर्नुभयो भन्छ, कुन क्षेत्रमा निवेदन गर्नुभयो भन्छ। अब यसले कुन क्षेत्रमा निवेदन गरेको छ त्यहाँ? सुक्सानप है, पशुपालन क्षेत्रमा निवेदन गर्ने भन्दा है। छुक्सानबुल सिन्चङ एस्यो।
है, पशुपालन क्षेत्रमा निवेदन गरे। इबन गाले भन्छ मुसुन अप्चुङल कुन क्षेत्रलाई सिन्चङ आगो सिपले निवेदन गर्न चाहनुहुन्छ भन्छ। कुन क्षेत्रमा निवेदन गर्न चाहनुहुन्छ भन्छ। अब यसलाई हामीले के भने त खनसरप है, खनसरप अथवा खनसरप नभनेर के पनि भन्न पाइयो खन्सुगप है, त्यो लेख्दा पनि हुन्छ, मैले खनसरप लेखेँ है। खनसरप होल सिन्छङहाको सिपयो है। ओके, निर्माण क्षेत्रमा निवेदन गर्न चाहन्छु। सामन गाले भन्छ मुसुन अप्चुङल कुन क्षेत्रलाई सिन्छङ हारेको निवेदन गर्ने विचार छ भन्छ। अब कुन क्षेत्रलाई त छेजो है, छेजो अबुल सिन्छङ हारेको यो भन्छ है। अनि साबुनमा गाले भन्छ मुसुन अप्चुङल कुन क्षेत्रलाई सिन्छङ हाल गयो निवेदन गर्नुहुनेछ भन्छ। के भन्ने त खानी क्षेत्रलाई। ख्वाङ अबुल सिन्छङ हाल गयो भन्छ है। ओके, ख्वाङ अबुल सिन्छङ हाल गयो खानी क्षेत्रमा निवेदन गर्नेछु भन्छ। कुन क्षेत्रमा निवेदन गर्नुहुनेछ भन्छ। यहाँ फ्युचर युज गरेको छ क्या। अनि आफूले भन्दा के भन्ने ख्वाङ अबुल सिन्छङ हाल गयो खानी क्षेत्रमा निवेदन गर्नेछु